12-2बाट उपनिर्वाचनमा निर्वाचित जसपाका अध्यक्ष उपेन्द्र यादवले सांसद पदको शपथ लिएका छन्। मंगलबार सिंहदरबारमा सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। यस्तै सभामुख घिमिरेले यादवलाई प्रतिनिधि सभा सदस्य पदको लोगो लगाइदिएका थिए। शपथपछि यादवले मुलुकलाई अघि बढाउनका लागि सरकारको स्थायित्व आवश्यक भएको र सरकारले पूर्ण कार्यकाल काम गर्नुपर्ने बताएका छन्। उनले जसपाबाट चाँडै नै सरकारमा प्रतिनिधि पठाउने जानकारी गराउँदै मन्त्रालय प्रमुख नभएको जानकारी दिएका थिए। दलहरूबीच राष्ट्रिय समझदारी बनाएर मुलुकको विकास र समृद्धिको बाटोतर्फ अघि बढाउनु पर्ने उनले बताए। उनले संसदीय समितिलाई क्रियाशील बनाएर सांसदहरूलाई गतिशील बनाउनु पर्ने धारणा राखेका छन्।
सरकारको स्थिरता आवश्यक छ र सरकारलाई पहिला स्थिरता दिने। दोस्रो कुरा चाहिँ के भन्दाखेरि संसदीय समितिहरू अगाडि नै भइसक्नु पर्ने थियो, त्यसका निर्वाचनहरू र त्यसलाई अब यथाशीघ्र गर्नुपर्दछ र संसदीय समिति नै संसदीय प्रणालीको फङ्सनल विङ हो, खास गरी भन्ने हो भन्दाखेरि।
यादव वैशाख 10 गते भएको उपनिर्वाचनमा 12-2बाट विजयी भएका थिए।